काठमाडौँ नजिकै भेटिए पत्याउनै नसकिने रहस्यमय पोखरी, जसको 8वटा कोणहरू छ र जुनसुकै ठाउँबाट हेरे पनि एउटा कोण देखिँदैन। र भीमसेनले एक कोदाली माटो उठाएर माथि राख्दा यो चम्पा देवीको अग्लो डाँडा बन्यो र खनेको डोबमा यो सुन्दर पोखरी बनेको भन्ने भनाइ छ। त्यसैले चम्पा देवीको डाँडा जति अग्लो छ, यो पोखरीको गहिराई पनि त्यति नै भएको विश्वास गरिन्छ। अचम्मको कुरा त के छ भने यो पोखरीमा विश्वमै दुर्लभ मानिएका चराहरू साइबेरियाबाट हिउँदमा आउने र बर्खा लागेपछि फर्केर जाने गर्दछ। यो पोखरीमा कर्कटा नागराजा रानीको दरबार रहेको बताइएको छ र जसलाई चढाइएको माछा खान नहुने भनाइ छ, त्यसैले यो पोखरीमा रहेको माछा खाइँदैन। यहाँको नागराजा 12 वर्षमा एकपटक पनौती जाने गर्दछ, जुन समय पोखरीमा कालो मुस्लो उठ्ने, हुरी बतास आउने र नागको आकृति आकाशतिर उडेर जाने गरेको स्थानीय बताउँछन्। काठमाडौँको चोभार नजिकै रहेको यो रहस्यमय पोखरी टौदहको बारेमा हामीले स्थलगत विस्तृत रिपोर्ट तयार पारेका छौँ। त्यसैले यो भिडियोलाई पुरा हेर्नुहोला र सक्दो सेयर गरेर धेरैभन्दा धेरै पर्यटकसम्म पुर्याइदिनुहोला। अब भने यो भिडियोको मुख्य अंशतिर लागौँ।
यो नागराजा पनौतीको 12 वर्षे मेलामा पनि पनौती जानुहुन्छ क्या। यहाँको नागराजा उहाँ जाँदाखेरि चाहिँ कालो मुस्लो हुने, अब यहाँको भएको हुरीहरू लाग्ने, मकैका बोटहरू छन् भने त्यो ढलाइदिने के, ढलाइदिने। अब स्वयं नागराजा उठेर माथि आकाशमा उडेको देखेको छ क्या, मैले नै देखाएको छु। स्वयं माथितिर गएको चाहिँ आकार हो कि हो कि भनेर यस्तो, अब सर्पको त यस्तो यस्तो आकार हुन्छ नि त। यो कर्कोटक नागराजा रानीको चाहिँ दरबार छ अरे के पोखरीमा। खन्दा जुन यो पोखरीको माटो खन्दा एक कोदाली माटो लगेर त्यो चम्पादेवीको डाँडो जुन बन्यो नि, त्यो डाँडोको जति उचाइ छ नि यो पोखरीको त्यति गहिराइ त्यति छ भन्ने विश्वास छ। त्यो चाहिँ यहाँको एक कोदाली माटोले त्यो डाँडो बनेको छ अरे के।
कोदाली भन्नुभयो, कसले खनेर माथि लानुभयो?
हजुर, भीमसेनले, राजा भीमसेनले। अन्त नपाउने चराहरू पनि यहाँ पाइन्छ के। अब यहाँ जाडो सिजनमा साइबेरियादेखि चरा, आगन्तुक चराहरू आउँछन्, अनि ती चराहरू गर्मी लागेपछि आफै आफै जान्छन्। पोखरीको चाहिँ जुनसुकै कुनाबाट हेर्दा पनि एउटा कुना देखिँदैन। यसको मूल विशेषता भनेको चाहिँ 8वटा कुना छ, एउटा कुना चाहिँ जुनसुकै ठाउँबाट हेर्दाखेरि चाहिँ एउटा कुना देखिँदैन, छोपिन्छ।
छोपिन्छ, अचम्मको रहेछ है।
हजुर हजुर, अचम्मको छ। यो टौदह भनेको, टौ भनेको नेवारी भाषामा नाग सर्पहरू बस्ने ठाउँ अरे, नागहरू बस्ने ठाउँ भयो। पोखरी भनेको पोखरी, पानी भनेको पोखरी भइहाल्यो होइन। अनि त्यही भएर टौदह भनेको चाहिँ नेवारी भाषामा नाग सर्पहरू बस्ने ठाउँलाई भनिन्छ भन्ने धार्मिक विश्वास छ।
हजुरको परिचय?
मेरो नाम सरला नेपाल हो। म यहाँ विगत 7 वर्षदेखि चाहिँ कार्यरत छु।
यो कसरी बनेको हो यो दह चाहिँ, यसको बारेमा केही कथा होला नि?
यो दह चाहिँ हाम्रो काठमाडौँ उपत्यका जुन मञ्जुश्रीले चोबारको गल्छी काटेर बस्ती बसाल्ने क्रममा हुन्छ नि, त्यही क्रमसँगैको उत्पत्ति हो यो पोखरी पनि। त्यहाँका नागहरू चाहिँ अब काठमाडौँ उपत्यका त एक नाग काली दहको रूपमा थियो होइन, नागै नाग सर्पहरू पानीहरू बस्ने। अनि मञ्जुश्रीले जुन जोबारको गल्छी डाँडो काटेर पानी बाहिर फ्याँक्ने क्रममा चाहिँ अब यो यहाँको नागहरूलाई चाहिँ कहाँ लगेर राख्ने त भन्दाखेरि अनि यहाँ चाहिँ ठाउँ बनाएर भीमसेनद्वारा यहाँ चाहिँ बनाएर अनि यहाँको नागहरूलाई चाहिँ यहाँ राखेको हो।
यो तपाईँले देख्दाखेरि कस्तो अवस्थामा थियो यो पोखरी?
अब हामी पनि बिहा नै गरेर आएको होइन, घर त यहाँ होइन। पहिला हामीले देख्दाखेरि चाहिँ अब मैले बिहा गरेर आउँदाखेरि देख्दाखेरि चाहिँ यो पोखरीमा एकदम वरिपरि यो सिमगडाहरू, झ्याउ लेउहरू के त्यो कस्तो जरा फैलिने खालको घाँसहरू, अनि यो वरिपरि पनि सबै त्यो घाँसहरू सबै थियो के, यस्तो हिँड्न लायक यस्तो उनै थिएन। अब सबै स्थानीय समुदाय समूहहरू सबैजना एकजुट भएर मिलेर अनि हाम्रो यो सरसफाइ अभियान गरेर यो सबै त्यो घाँसहरू पन्साएर अनि हाम्रो चाहिँ जुन 61-62 सालमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर चाहिँ यो एउटा समिति गठन गरेर अनि समितिको रोहबरमा चाहिँ यो पोखरीको चाहिँ संरक्षण गरिएको छ अहिलेसम्म।
काठमाडौँ, नेपालको राजधानी काठमाडौँदेखि नजिकै रहेको होइन, एकदमै पर्यटकीय क्षेत्र भन्न मिल्छ नि यसलाई होइन?
हजुर, मिल्छ। काठमाडौँबाट हाम्रो यो बल्खुबाट चाहिँ हाम्रो 6 किलोमिटर छ यता होइन। काठमाडौँको एकदम रमणीय पर्यटकीय स्थल, धार्मिक, ऐतिहासिक, सांस्कृतिक सबै कुराले यो एकदम रमणीय स्थल मानिन्छ। अब यसलाई त सिमसार क्षेत्र पनि भन्न मिल्छ क्या। अब यहाँ त विश्वमा कति ठाउँमा नपाइने कति थरीका चराहरू यहाँ पाइन्छ क्या। अब यहाँ जाडो सिजनमा साइबेरियादेखि आगन्तुक चराहरू आउँछन्, अनि ती चराहरू गर्मी लागेपछि आफै आफै जान्छन्। यहाँ धेरै थरीका चराहरू पाइन्छ। यहाँ चराको साथसाथै अब यो यहाँको विशेष गहना भनेको एउटा माछा पनि हो। माछा यहाँ धेरै प्रकारका माछाहरू पनि पाइन्छ, चराहरू पाइन्छ, त्यही हो।
चराहरू पनि धेरै प्रकारको आउँछ, त्यो पनि साइबेरियाबाट भन्नुभयो होइन। अनि अन्य विभिन्न प्रकारको चराहरू, कहिले नदेखेका चराहरू पनि देख्नुहुन्छ।
देखिन्छ, काहीँ अन्त नपाउने चराहरू पनि यहाँ पाइन्छ के। यहाँ चाहिँ धेरै थरीका चराहरू पाइन्छ भनेर चराको विशेषज्ञहरूले नै हाम्रो यहाँ बोर्ड एउटा राखिदिन्छौँ हामी, यहाँ पाइने चराहरू भनेर यहाँ बोर्ड पनि राखेको छ।
बोर्ड राखिदिनु भएको छ, उहाँहरूले चराको अध्ययन गर्नुहुन्छ।
अध्ययन गरेर हजुर। अब यो चराहरू त अब दिउँसो जुन बेला पनि यहाँ भइरहँदैन नि त। बागमती, त्यो बागमती हाम्रो यहाँ नजिक त बागमती छ होइन, बागमती पारी पनि चर्न जान्छन्। यी चुई हाँसहरू पनि साइबेरियाबाट आएको पनि सबै यहाँ छैनन् कि, डुल्न गएको हुन्छन्। अनि बिचमा चाहिँ रुखमा चाहिँ आएर बस्छन् कि पानीमै बस्छन्। अनि हाम्रो अर्को चाहिँ हाम्रो यो राजहाँस भन्छ, राजहाँस चाहिँ हामीले नै राखेको छौँ के। धार्मिक हिसाबले यहाँको माछा खाइँदैन होइन। पोखरी कर्कोटक नागराजा नागरानी भनेर भनेको छ। यो कर्कोटक नागराजा रानीको चाहिँ दरबार छ अरे के पोखरीमा दरबार छ अरे। अनि यो नागराजा रानीलाई चाहिँ यो खास यो माछा पनि हाम्रो हिन्दू यो बौद्ध धर्मावलम्बीहरूले चाहिँ जुन बुद्धिस्टहरू हुन्छ नि, उहाँहरूले चाहिँ हामीहरूले मन्दिरमा पूजा गरे जस्तै उहाँहरूले कुनै बिरामी कोही बिरामी पर्दा केही पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उनीहरूको भाकल पुरा होस् भनेर ल्याएर छोड्ने रहेछ क्या यो माछा चाहिँ। अनि त्यही भएर उहाँहरूले चाहिँ यहाँको माछा मार्नुहुन्न, यहाँको माछा मान्छेले खाँदैन, जीवित उ गर्नुहुन्छ भनेर चाहिँ विश्वासले चाहिँ यहाँ माछा छोड्नुहुन्छ। अनि त्यही अब यहाँको माछा चाहिँ त्यही धार्मिक हिसाबले नै खानु हुँदैन भनेर खाइँदैन।
परापूर्वकालमा यो माटो चाहिँ मञ्जुश्रीले होइन, यो पोखरीको माटोलाई चाहिँ माथि लग्यो भन्ने भनाइ छ भनेर भनिएको छ। खास के रहेछ यो बताइदिनु।
यो पोखरीको माटो खन्दा, जुन यो पोखरीको माटो खन्दा एक कोदाली माटो लगेर त्यो चम्पादेवीको डाँडो जुन बन्यो नि, त्यो डाँडोको जति उचाइ छ नि यो पोखरीको त्यति गहिराइ त्यति छ भन्ने विश्वास छ एउटा धार्मिक हिसाबले।
यहाँको माटो चाहिँ माथि लगेको हो भन्ने हो।
माथि लगेर चम्पादेवीको डाँडो जुन बनेछ नि त्यो चाहिँ यहाँको एक कोदाली माटोले त्यो डाँडो बनेको छ अरे के, त्यसो भन्ने सुनेछु।
कोदाली भन्नुभयो, कसले खनेर माथि लानुभयो?
हजुर। भीमसेनले राजा भीमसेनको पालामा चाहिँ यहाँको एक कोदाली माटो खनेर चम्पादेवीको ऊ बनेको हो भन्ने विश्वास छ।
यहाँको उहाँले भीमसेनद्वारा यहाँको माटोलाई खनेर माथि सारिदिनु भयो र यहाँ पोखरी बनायो भन्ने है।
हजुर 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 हो। अनि जुन मच्छिन्द्रनाथको भोटो छ नि हाम्रो, अब मच्छिन्द्रनाथको भोटो भनेर देखाइन्छ नि, त्यो मच्छिन्द्रनाथको भोटो चाहिँ यहाँकै नागराजाले चाहिँ किसानलाई दिएको भोटो हो अरे। अनि यो नागराजाको चाहिँ पनौतीको नागराजासँग पनि सम्बन्ध छ होइन। यो नागराजा पनौतीको 12 वर्षे मेलामा पनि पनौती जानुहुन्छ क्या। अनि यो नागराजा जाँदाखेरि चाहिँ यहाँ धुवा मुस्लो हुने, अँध्यारो हुने, अनि हावाहरू लाग्ने, मकैको बोटहरू हुन्छ नि त्यस्तो पनि ढल्दै। अब पहिला पहिला, अब अहिले चाहिँ अहिले नै अलिअलि त देखाएको छु होइन, कालो कालो चाहिँ हुन्छ, मैले नै देखाएको छु क्या हुन्छ। नागराजा चाहिँ यहाँको नागराजा पनौतीको 12 वर्षे मेलामा पनि जानुहुन्छ, पनौतीको नागराजासँग पनि सम्बन्ध छ भन्ने किंवदन्ती छ।
जस के भनाइ छ भने पनौतीमा 12 वर्षे मेला लाग्दाखेरि यहाँको नागराजा उहाँ जानुहुन्थ्यो।
नागराजा जानु, हजुर हजुर
त्यो समयमा चाहिँ उहाँ जाँदाखेरि यहाँनिर के के हुन्थ्यो भन्नुभयो?
हजुर। यहाँ उहाँ जाँदा, यहाँको नागराजा उहाँ जाँदाखेरि चाहिँ कालो मुस्लो हुने, अब यहाँको भएको हुरीहरू लाग्ने, मकैका बोटहरू छन् भने त्यो ढलाइदिने के, ढलाइदिने। अब स्वयं नागराजा उठेर माथि आकाशमा उडेको देखाएको छ क्या, मैले नै देखाएको छु, कालो पानी पर्ने के, त्यस्तो चाहिँ देखाएको छु।
पछि तपाईँहरूले पनि देख्नुभयो कुन समयमा?
हामी यो भदौताका